दिने यहाँहरूले तयारी गर्नुभएकोमा यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै विषयहरू यहाँले उठाउनु भएको छ। हाम्रो गोविन्द भट्टराईजीले थुप्रै कुराहरू उठाउनु भएको छ। सुरक्षाको विषय भनेको ज्वलन्त रूपले उठेको विषय छ र आज विश्वमा 1.19 मिलियन अर्थात् 11,90,000 मानिसको वार्षिक सडक दुर्घटनाबाट ज्यान जाने गरेको छ, एउटा तथ्याङ्कले देखाए अनुसार। र हाम्रो नेपालमा पनि त्यो तलमाथि केही होला, यहाँ पूर्वका मित्रहरूले पनि भन्नुभयो, र 2500देखि 3400सम्म व्यक्तिको मृत्यु हुने गरेको छ वार्षिक रूपमा। र यसले स्वाभाविक रूपले मृत्युका धेरै कारणहरूमध्ये चाहिँ सडक दुर्घटना एउटा निकै महत्त्वपूर्ण प्रमुख कारण हुन पुगेको छ। र त्यसमा यहाँहरूले चर्चा गरिसक्नुभयो, युवाहरूको सङ्ख्या नै ठुलो छ। अझै यहाँहरूले त भन्नुभयो 90% युवाहरूको सङ्ख्या छ भनेर भन्नुभएको छ। दिगो सडक भन्ने बित्तिकै केही कुराहरू आउँछन्। ती के के कुराहरू आउँछन् त भन्दाखेरि गुणस्तरको कुरा आउँछ, अर्को निर्माण सामग्रीको कुरा आउँछ, अर्को ठेक्का प्रक्रिया र बोलपत्र सम्बन्धी प्रावधानको कुरा आउँछ। मैले यो विषय किन उठाएको भने हाम्रो प्रावधान कस्तो छ भने जति पनि बिलो जान पाइने ठेक्का प्रक्रियामा 30%, 40%, 50%सम्म बिलो गरेर त्यो बाटोको गुणस्तर चाहिँ कस्तो होला त भनेर अनुमान पनि गर्न सकिन्छ। त्यही यो विषय भन्न खोजेको मैले। र त्यहाँ इमान्दारिताको पनि कुरा आउँछ। अलिकति भए नि चोरेर खाने के, अलिकति त्यसमा यसो केही छक्याउन सकिन्छ। यो कुरा मैले यहाँहरूलाई भन्नै पर्छ। गुणस्तरीय सडकमा स्वाभाविक रूपमा ज्यादा सडक दुर्घटनाको जोखिम बढेर आउँछ। जो गुणस्तरहीन सडकहरू, जुन गुणस्तरहीन सडकहरू छन् ती सडकहरूमा दुर्घटनाको सम्भावना बढेर जान्छ। त्यसैले दिगो सडक देशको अर्थतन्त्रसँग पनि जोडिएको हुन्छ। जुन सडक निर्माण गर्नु अगाडिको जुन अध्ययनको कुराहरू छ, त्यो अध्ययन चाहिँ गहिरो गरी नहुने। मैले यो कुरा किन भनेको भने हामीले नागढुङ्गा मुगलिङ सडक हेरौँ। नागढुङ्गा मुगलिङ सडक धेरै दुर्घटना हुने सडक र त्यहाँको माटो कस्तो छ, त्यहाँको माटो त्यो समग्र माटोको अध्ययन भएको छ कि छैन भन्दाखेरि भएको छैन। र कसै कसैले भन्दाखेरि त्यो बाटोलाई 6 लेन बनाउनुपर्छ भनेर भन्दा म त्यसको विपक्षमा छु। किनभने त्यो 6 लेन बनाउँदाखेरि त भित्तो निकाल्नु पर्यो, कोपर्नु पर्यो, अनि त्यहाँ माटो चाहिँ खचबच हुने हुन्छ, अनि स्वाभाविक रूपले पहिरो जाने सम्भावना बढेर जान्छ। पब्लिकहरूले सडकको उपयोग कसरी गर्ने, कुन बाटोमा हिँड्ने, क्रस कसरी गर्ने भन्ने जस्ता सामान्य कुराहरू पनि छन्। हामीले 6 लेन 8 लेनका बाटाहरू बनाइसकेपछि चाहिँ दुर्घटना बढ्ने सम्भावना हुन्छ। ती बाटाहरू बनाउँदै जाँदाखेरि हामीले जनसचेतना पनि सँगसँगै हामीले जनतालाई दिन सकेनौँ भने त्यो दुर्घटना बढ्दै जान्छ। त्यसकारण तपाईँहरूले यो पहिलो विषयमा भनेका कुराहरूसँग म सहमत छु र यसमा हाम्रो ध्यान गएको छ। सुरक्षित यातायातको लागि ट्रेनिङ प्राप्त, ट्रेन र अनुभवी चालक चाहिन्छ, यो पहिलो कुरा हो। मैले यो विषय किन उठाएको भने एउटा अध्ययन चाहिँ भएको छ। त्यो अध्ययन के भएको छ भने सडक दुर्घटना चाहिँ हुनका कारणहरूमध्ये कुन कुन कारण चाहिँ महत्त्वपूर्ण रहेछन् त भन्दाखेरि चालकको होसियारीको कमीको कारणले गर्दा चाहिँ बढी सडक दुर्घटना भएको भन्ने रिपोर्टले देखाएको छ।
अनि स्वाभाविक रूपले सुरक्षित सडक त हुनैपर्छ। सुरक्षाका टुल्सहरू अपनाएको छ कि छैन सडकमा, त्यस सम्बन्धमा पछि म कुरा गर्छु। हामी के गरिरहेको छैन भन्ने कुरा अर्को कुरा हो। अनुशासित यात्री तथा प्यासेन्जरको विषय अर्को महत्त्वपूर्ण कुरा हो। पैदल यात्रीको सतर्कता र चेतना पनि महत्त्वपूर्ण कुरा हो। अघि मैले भने मौसम पूर्वानुमान गर्न सक्ने कुरा चौथो कुरा हो। र मौसम पूर्वानुमान अनुसार चाहिँ सबै क्षेत्रले सतर्कता अपनाउने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा रहेछ भनेर यसपटकको बाढी पहिरो, यसपटकको अविरल वर्षाको कारणले आएको बाढी पहिरोबाट जति पनि जनधनको क्षति भयो, खास गरी जनको क्षति भयो, यो कुरा यसमा गाँसिएर आउँछ। कर्मी पनि कम्प्रोमाइज गर्ने र सम्बन्धित चालक र प्यासेन्जरहरूले पनि कम्प्रोमाइज गर्ने कारणले गर्दा त्यो घटना घटेको एउटा कारण चाहिँ त्यो पनि हो भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि मैले मौसम पूर्वानुमान गर्ने कुरा र त्यसअनुसार चाहिँ सतर्क हुने कुरामा कमी रहेको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भइरहेको अवस्था छ। त्यो के छ भने सडक सुरक्षा सम्बन्धी हाम्रो देशमा चाहिँ के चाहिँ संयन्त्रहरू छ त भन्दाखेरि एउटा गठन आदेशबाट बनेको सडक सुरक्षा परिषद छ, यति मात्रै रहेछ। म यो मन्त्रालयमा आउँदाखेरि मैले बुझ्दाखेरि, म मन्त्री हुनुभन्दा पहिले सांसद हुँदाखेरि पनि मैले सडक सुरक्षा सम्बन्धी विषयमा कुरा उठाएको हुँदाखेरि मैले यहाँ आएर बुझ्दा यो सडक सुरक्षा परिषद रोड सेफ्टी काउन्सिल छ, तर त्यो गठन आदेशबाट बनेको काउन्सिल छ, जुन चाहिँ कर्मचारीहरूको काउन्सिल छ। र अब हामी के गर्दैछौँ त भन्दा अहिलेसम्म हामीले यो रोड सेफ्टी एक्ट, सडक सुरक्षा ऐन चाहिँ नबनाएको अवस्था रहेछ। त्यो चाहिँ ड्राफ्ट बनेर एउटा निश्चित अवस्थासम्म पुगेको अवस्था रहेछ। त्यसलाई यो कानुन बनाउने कुरा चाहिँ एकदमै लेन्दी, एकदम लामो प्रोसेस हुन्छ, त्यो साह्रै कछुवाको तालले हिँड्दो रहेछ। त्यसले गर्दा त्यसलाई अलिकति कछुवाभन्दा अलिकति माथि, खरायाभन्दा अलिक तल त्यसलाई दौडाउने काम गरिरहेको छु। र यो आगामी अधिवेशनमा यो रोड सेफ्टी एक्ट चाहिँ प्रस्तुत गर्ने गरी तयारी गरिरहेको कुरो म यहाँ जानकारी गराउन चाहन्छु। यस अघि बनेका सडकहरूलाई कसरी सुरक्षित गर्ने अथवा सुरक्षाका टुल्सहरू कसरी अपनाउने भन्ने बारेमा पनि हामी सोचिरहेका छौँ। त्यसमा पनि हामीले बजेट विनियोजन गर्दैछौँ। र अब बन्ने सडकहरूमा चाहिँ रोड सेफ्टी सम्बन्धी विषयमा रोड सेफ्टीको लागि पनि बजेट सँगसँगै छुट्याउने काम गरिरहेका छौँ। र जुन मन्त्रालय मैले सम्हालेको छु त्यो मन्त्रालय अन्तर्गत वैदेशिक सहयोग र ऋणबाट 57% र नेपाल सरकारको पैसाबाट 43% बजेटको काम भइरहेको छ। त्यसमा जुन विदेशी दात्री संस्थाहरूले ऋण दिएका छन्, सहयोग गरेका छन्, उनीहरूले पनि गाइड गरिरहेको अवस्था छ। जस्तो ADB, world bank, JICA, Japan सरकारको तर्फबाट जाइका
को सुरुवात गरेका छौँ। त्यहाँ चाहिँ सशस्त्र प्रहरी बलको नेतृत्वमा त्यो अहिले सञ्चालित छ। तर हामीले के सोचेका छौँ भने।